यो आकाशवाणी हो। सारन मगरबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। उपराष्ट्रपति जगदीप धनखड़ले महिलाहरूले विकास भाग नलिने हो भने देशले अपेक्षित विकास हासिल गर्न नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको फिनटेकले विश्वभरिका मानिसहरूको जीवनलाई सहज बनाउने बताउनु भएको छ। विदेश मन्त्री एस जयशंकरले पाकिस्तानसँगको निर्बाध वार्ताको युग समाप्त भएको बताउनु भएको छ। भारत र साउदी अरेबियाले सार्वजनिक क्षेत्रको लेखा परीक्षाको क्षेत्रमा सहयोग बढाउने भएको छ। अनि पेरिस प्यारालिम्पिक सुटिङ प्रतियोगितामा अवनी लेखरा र मोना अग्रवालको जोडी SH1 महिला 10 मिटर एयर राइफल प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। अब समाचार विस्तारमा। उपराष्ट्रपति जगदीप धनखड़ले महिलाहरूले विकासमा भाग नलिने हो भने देशले अपेक्षित विकास हासिल गर्न नसक्ने बताउनु भएको छ। दिल्ली विश्वविद्यालयको भारती कलेजमा आज आयोजित विकसित भारतमा महिलाहरूको भूमिका विषयक सत्रलाई सम्बोधन गर्दै उहाँले यो धारणा व्यक्त गर्नुभएको हो। श्री धनखड़ले भन्नुभएको छ, विकसित भारत निर्माणमा महिलाहरूको महत्वपूर्ण भूमिका रहेको छ। कोलकातामा भएको बलात्कार र हत्याको घटनाप्रति दुःख व्यक्त गर्नुहुँदै उपराष्ट्रपतिले महिला र बालिकाहरूले सुरक्षित महसुस नगर्ने समाज सभ्य समाज नभएको बताउनु भएको छ। उहाँले भारत परिपक्व, परिष्कृत र औपचारिक अर्थतन्त्र बन्ने दिशामा तीव्र गतिमा अघि बढिरहेको बताउनु भएको छ। उपराष्ट्रपति धनखड़ले शौचालय घर, एलपीजी कनेक्सन, धाराको पानी जस्ता आधारभूत सुविधाले जनताको जीवनस्तरमा सुधार ल्याएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्रको पालघरमा निर्माण हुने वाढवण बन्दरगाह एक विशेष परियोजना भएको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले भन्नुभएको छ, देशकै सबैभन्दा ठूलो अनि गहिरो पानीको बन्दरगाहको आज उद्घाटन हुँदैछ। यसले प्रगतिको पावर हाउसको रूपमा महाराष्ट्रको महत्वपूर्ण भूमिकालाई पुष्टि गर्नेछ। यस परियोजनाले भारतको सामुद्रिक शक्ति बढाउनेछ र वैश्विक व्यापारलाई बढावा दिनेछ। वाढवण बन्दरगाहको लगभग 76,000 करोड रुपियाँ खर्च हुनेछ। यो बन्दरगाह भारतको सबैभन्दा ठूलो अनि गहिरो पानीको बन्दरगाह मध्ये एक हुनेछ। यसले पारगमन समय र लागत घटाउनुको साथै अन्तर्राष्ट्रिय जलमार्गसँग सोझो सम्पर्कलाई सहज बनाउनेछ।
प्रधानमंत्री नरेंद्र मोदी ने तीसरी बार शपथ लेने के बाद हुई कैबिनेट की पहली बैठक में वाढवण बंदरगाह को मंजूरी दी गई थी। यह ग्रीनफील्ड पोर्ट सभी मौसमों में संचालन योग्य रहेगा। इस बंदरगाह में 9 कंटेनर टर्मिनल, 4 लिक्विड कार्गो बर्थ, 1 रोरो बर्थ, 4 बहुउद्देशीय बर्थ और 1 तटरक्षक बर्थ होंगे। परियोजना की प्रतिवर्ष संचय क्षमता 298 मिलियन मीट्रिक टन होगी, जिसमें लगभग 23 मिलियन TEU container. प्रधानमंत्री नरेंद्र मोदी ने तीसरी बार शपथ।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको फिनटेकले विश्वभरिका मानिसहरूको जीवनलाई सहज बनाउने बताउनु भएको छ। मुम्बईमा आयोजित विशेष ग्लोबल फिनटेक फेस्ट 2024लाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, भारतको फिनटेक अपनाउने गति र स्केलमा अतुलनीय छ र विश्वको वास्तविक समयको डिजिटल लेनदेनको आधा हिस्सा भारतमा हुँदछ। डिजिटल कारोबारले समान्तर अर्थव्यवस्थाको खतरालाई कम गर्नुका साथै ब्याङ्किङ प्रणालीमा पारदर्शिता बढाएको उहाँको भनाइरहेको छ। श्री मोदीले भन्नुभएको छ, भारतमा फिनटेकले ल्याएको परिवर्तन केवल तकनिकीमा मात्र सीमित छैन। प्रधानमन्त्री श्री मोदीले फिनटेक परिदृश्यको नवीनतम आविष्कारहरूको प्रदर्शनीको पनि भ्रमण गर्नुभएको छ।
पिछले 10 साल में फिनटेक स्पेस में 31 बिलियन डॉलर से ज्यादा का निवेश हुआ है। हमारे फिनटेक स्टार्टअप्स में 500% वृद्धि हुई है। सस्ते मोबाइल फोन, सस्ते डेटा और जीरो बैलेंस जनधन बैंक खातों ने भारत में कमाल कर दिया है।
विदेश मन्त्री एस जयशंकरले पाकिस्तानसँगको निर्बाध वार्ताको युग समाप्त भएको बताउनु भएको छ। श्री जयशंकरले नयाँ दिल्लीमा आयोजित एक पुस्तक विमोचन समारोहमा यस आशयको जानकारी दिनुभएको छ। उहाँले पाकिस्तानसँग व्यवहार गर्ने सन्दर्भमा भारत निष्क्रिय नभएको र घटनाक्रमले सकारात्मक वा नकारात्मक दिशा लिए पनि नयाँ दिल्लीले प्रतिक्रिया दिने बताउनु भएको छ। उहाँले जम्मू कश्मीरमा धारा 370 लागू भएको पनि बताउनु भएको छ।
The era of uninterrupted dialogue with Pakistan is over. Actions have consequences. And insofar as Jammu and Kashmir is concerned, I think 370 is done. So the issue today is what kind of relationship can we possibly contemplate with Pakistan.
पेन्सनभोगीहरूको लागि प्रक्रियालाई सरल बनाउनका लागि सरकारले आज एकल सरलीकृत पेन्सन आवेदन फरम र EHRMS सँग भविष्य पोर्टलको डिजिटल एकीकरण जारी गरेको छ।
कार्मिक, जनगुनासो एवं पेन्सन राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले नयाँ दिल्लीमा भिडियो कन्फरेन्स मार्फत यी अद्वितीय उपायहरूको शुभारम्भ गर्नुभएको छ। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। भारत र साउदी अरेबियाले सार्वजनिक क्षेत्रको लेखा परीक्षाको क्षेत्रमा सहयोग बढाउने भएको छ। यस सम्बन्धी सम्झौता पत्रमा आज रियादमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा भारतका नियन्त्रक तथा महालेखा परीक्षक गिरीश चन्द्र मुर्मू र साउदी जेनरल कोर्ट अफ अडिटका अध्यक्ष डाक्टर हुसेन अल अंगारीले हस्ताक्षर गरेका छन्। यस अवसरमा साउदी अरबका लागि भारतका राजदूत डाक्टर सोहेल खानको पनि उपस्थिति रहेको थियो। यस सम्झौताले दुई देशको शीर्ष लेखा परीक्षा संस्थाहरू बीचको घनिष्ठ सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ। साउदी अरबले अर्को वर्ष भारतबाट Asian Organization of Supreme Audit इन्स्टिट्युसनको अध्यक्षता ग्रहण गरिरहेको बेला यो सम्झौता भएको हो। उत्तर प्रदेशको जेवर स्थित नोएडा अन्तर्राष्ट्रिय विमानस्थलबाट आगामी वर्षको अप्रेलसम्ममा व्यावसायिक उडान सुरु गर्ने सम्भावना रहेको छ। विमानस्थलले यस वर्षको अन्त्यसम्ममा उडान प्रक्रिया परीक्षण सहित एरोड्रोम लाइसेन्सका लागि आवेदन दिने जनाएको छ। नोएडा अन्तर्राष्ट्रिय विमानस्थलले ग्रेटर दिल्ली क्षेत्र र पश्चिमी उत्तर प्रदेशलाई भारत र विश्वका अन्य क्षेत्रहरूसँग जोड्नेछ। एनआईएले राम्रो नेटवर्क योजना र परिचालन आवश्यकताहरूको लागि वैश्विक विमानस्थलहरूसँग सम्झौतामा हस्ताक्षर गरेको छ। भारतीय जनता पार्टीले कर्नाटक र हिमाचल प्रदेशका कांग्रेस सरकारहरू कुशासन र भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाएको छ। नयाँ दिल्लीमा पत्रकारहरूसँग बातचीत गर्नुहुँदै पार्टी प्रवक्ता प्रेम शुक्लाले हिमाचल प्रदेशको आर्थिक अवस्था देशका 9 पहाडी राज्यहरूभन्दा सबैभन्दा खराब रहेको बताउनु भएको छ। उहाँले हिमाचल प्रदेश देशकै दोस्रो सर्वाधिक प्रति व्यक्ति ऋण भएको राज्य बनेको बताउनु भएको छ। उहाँले कर्नाटकमा भएको कथित भ्रष्टाचारको मुद्दा उठाउनुहुँदै मुख्यमन्त्री सिद्धरमैया र कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेका परिवारका सदस्यहरू राज्यमा भूमि घोटालामा संलग्न रहेको दावी गर्नुभएको छ। श्री शुक्लाले कथित भूमि घोटालामा खड्गे विरुद्ध सीबीआई जाँचको माग समेत गर्नुभएको छ। दिल्लीका राज्यपाल विनय कुमार सक्सेनाले संघ लोक सेवा आयोग र दिल्ली अधीनस्थ सेवा चयन बोर्डद्वारा चयन भएका 628 उम्मेद्वारहरूलाई आज नयाँ दिल्लीमा नियुक्ति पत्र वितरण गर्नुभएको छ। 27 जना चिकित्सक सहित विभिन्न विभागमा नियुक्ति पत्र दिएको छ। पत्रकारहरूसँग बातचीत गर्नुहुँदै उपराज्यपालले श्री सक्सेनाले विगत 2 वर्षमा 17,000 भन्दा अधिक व्यक्तिहरूलाई नियुक्ति पत्र हस्तान्तरण गरिएको बताउनु भएको छ। झारखण्डका पूर्व मुख्यमन्त्री चम्पाई सोरेन आज दिउँसो राँचीको धुर्वा मैदानमा आयोजित एक कार्यक्रममा भाजपामा सामेल हुनेछन्। विगत 30 अगस्त 2023मा Millennium Challenge Corporation Nepal Compact लागू भएको पहिलो वर्षमा @MCA Nepal बधाईको पात्र बनेको छ। गत वर्ष कम्प्याक्टले महत्वपूर्ण माइलस्टोनहरू हासिल गरेको छ, जसमा 3वटा 400 केबी सबस्टेशनहरूको निर्माण सम्झौतामा 126 मिलियन अमेरिकी डलरको पुरस्कार र रातमाटे सबस्टेशनमा 270 व्यक्तिहरू लाभान्वित हुने 2 वर्षको जीविका उपार्जन पुनर्स्थापनाको कार्यक्रमहरू समावेश छन्। न्यू बुटवलदेखि नेपाल भारत सीमासम्म 18 किलोमिटर अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि ट्रान्सरेल लाइटिङ लिमिटेडसँग 1,23,26,000 अमेरिकी डलरमा सम्झौता पत्रमा हस्ताक्षर गर्दै एमसीए नेपालले अर्को महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। पेरिस प्यारालिम्पिक खेल सुटिङ प्रतियोगितामा अवनी लेखरा र मोना अग्रवालको जोडी SH1 महिला 10 मिटर एयर राइफल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। उनको जितसँगै प्यारालिम्पिकमा अर्को स्वर्ण पदक जित्ने आशा राखिएको छ। महिला डिस्क थ्रो फाइनल F55 श्रेणीको म्याच जारी रहेको छ। करमज्योति दलाल र साक्षी कसानाले देशको प्रतिनिधित्व गरिरहेका छन्। अन्त्यमा प्रमुख समाचार एकपटक। उपराष्ट्रपति जगदीप धनखड़ले महिलाहरूले विकासमा भाग नलिने हो भने देशले अपेक्षित विकास हासिल गर्न नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको फिनटेकले विश्वभरिका मानिसहरूको जीवनलाई सहज बनाउने बताउनु भएको छ। विदेश मन्त्री एस जयशंकरले पाकिस्तानसँगको निर्बाध वार्ताको युग समाप्त भएको बताउनु भएको छ। भारत र साउदी अरेबियाले सार्वजनिक क्षेत्रको लेखा परीक्षाको क्षेत्रमा सहयोग बढाउने भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको फिनटेकले विश्वभरिका मानिसहरूको जीवनलाई सहज बनाउने बताउनु भएको छ। अनि पेरिस प्यारालिम्पिकको सुटिङ प्रतियोगितामा अवनी लेखरा र मोना अग्रवालको जोडी SH1 महिला 10 मिटर एयर राइफल प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो।